डाक्टर मिनबहादुर पुन हजुरले पढाएको त्यो छ अहिले इङ्ग्लिस पढाउने। अनि त्यो ईश्वरी पाण्डे नि अमेरिकाबाट आएको थियो, क्यालिफोर्नियाबाट आएको थियो। अनि उसले चाहिँ एउटा क्रिएटिभ राइटिङ वर्कसप गरेको थियो। अनि म पनि गएको थिएँ त्यहाँ पिएनमा। सरलाई त पहिला पहिलाकोले सबैले चिन्ने। त्यो डाक्टर नारायण दत्त नेपालले नि सोध्यो 50 सालको क्याम्पस चिफ, 2050 सालमा क्याम्पस चिफ थियो डाक्टर नारायण दत्त नेपाल। अनि तिनले नि सरलाई धेरै सोधेको छ भनेर भनिदिनु भन्दै थिए। अनि त्यही भएर सबैले सोधेको म्यासेज दिएर हजुरलाई भेट्न आएको। अनि केबी महर्जनले त दिनको दिन सोध्छ, मेरो गुरु भन्छ केबी महर्जनले, अमेरिका सान फ्रान्सिस्को छ, उसले त्यसो भन्छ केबी महर्जन। अनि अमरराज जोशी नि रिटायर भए अस्ति किर्तिपुरबाट रिटायर भए, 63 वर्ष पुगेछन्, रिटायर भए अमरराज जोशी। 63बाट रिटायर हुन्छ नि त सर, 63बाट रिटायर भए अनि जोशी। अनि शिरधर भयो, अनि यो अर्को अनि यो एक दिन रौनियारलाई भेटेको थियो, रौनियारले पनि सोध्दै थियो, बाटा भेटालाई सोध्छन्। अनि हजुरलाई धेरै सोध्ने चाहिँ हाम्रो बसन्त लोनीले, बसन्त लोनी पनि खुब सोध्छन्। मेरो म्यासेज भण्डारी सरलाई धेरै, मैले मेरो भण्डारी सरको दीर्घायु होस् भनेर मसँग गफ गरिरहन्छन् बसन्त लोनी।
हाम्रो होइन, हाम्रो बिल आएको हेर्नु चाहिँ मैले आज बुझिरहेको बच्चा कति के बाँकी छ भनेर कति महँगो रहेछ फिस हेर्नु त।
के को बिल यो? 23,000।
23,000, एकजना फिस 20,000, 7,500 3 महिनाको, इक्जाम फी 500, हेर्नु यसको कति
घरबाट आउँछ नि, त्यत्रो घरबाट आउँछ नि बच्चाहरूलाई त्यो त परिहाल्छ नि सर, होइन?
23,000 हेर्दा पर्छ है। स्कुल पढाउनु पनि गाह्रो। भरत भण्डारी पनि स्विगी गयो नि।
गइहाल्छ।
राजेश हमालले कौन बनेगा करोडपति भनेर बनाएर रहेछ नि त फेरि नेपालमा भने होइन। अहिले भर्खर मैले टिभी हेरेको थिएँ, भुवन केसी र अनमोल केसी दुईजना राखेर 1,30,000 जितिसक्यो भुवन केसीले। अनमोल केसी र भुवन केसी चाहिँ एन्सर दिने, सोधे चाहिँ राजेश हमाल।
डाक्टर साहबले बुझ्न त बुझ्नुहुन्छ, बोल्नलाई अलिक गाह्रो हो।
होइन ठिक छ, बुझिहाल्छु नि मैले। भोलि शिवरात्रि सर, भोलि शिवरात्रि, भोलि शिवरात्रि। 6,000 बाबा आएछन् इन्डियाबाट, 6,000। अनि 2,000 जति त उहाँ के अरे केदारनाथ छ नि, उहाँ भक्तपुरको उहाँ गुन्डु केदारनाथ, त्यहाँ गएछन् बाबाजीहरू, त्यहाँ पनि गएर बसेछन्। ए आएछन् बाबाजीहरू सबै त्यहाँ पशुपतिको भित्र ए बसेछन्। अब हामी यहाँबाट पशुपतितिर जान्छौँ अनि फोटो खिच्छौँ फेरि त्यहाँ गएर बाबाजीहरूको। पहिला भण्डारी सर सक्ने बेला हामी भण्डारी सर हामी पशुपति जान्थ्यौँ आजको दिन।
Thank you.
पहिला पहिला हजुर हामी पशुपति जान्थ्यौँ है सर, शिवरात्रिको अघिल्लो दिन बेलुका है, कस्तो रमाइलो हुन्थ्यो। दार्चुलामा छ नि सर, दार्चुलामा जिप खसेछ महाकालीमा, महाकालीमा खस्दाखेरि 11जना चट जिप कच्चा कुचुक। महाकाली नदी छ नि उहाँ दार्चुलामा, महाकालीमा खसेछ भिरमाथि भिरबाट। उहाँको सरको सर 20 वर्ष युएस बसेको अहिले, अनि बुवा बिरामी भएर अनि आएको।
अघि आउने सर नै के अरे उहाँको नाम?
आफू मै बसेको सान फ्रान्सिस्को। शैलेश।
पहिला पहिला त अब कान्तिपुर साप्ताहिकमा चाहिँ अब डिपीसँग अन्तरङ भनेर,
ए अन्तरङ्ग।
अन्तरङ्ग जहिले पनि आएको है।
हजुरको पहिला पहिला कान्तिपुर साप्ताहिकमा सधैँ पढ्थ्यो उहाँले सधैँ पढ्ने। ए अन्तरङ्ग भनेर अनि ह्याट लगाएको फोटो हुन्थ्यो हजुरको, अनि सधैँ हेर्ने रहेछ।
डाक्टर डिपी भण्डारीसँग अन्तरङ।
उहाँको सँगको चाहिँ अझै लेख्दैछ नि, खगेन्द्र शर्मा लेख्दैछ, अभिषेक लेख्दैछ।
हो। अनि अस्ति मैले पढेको थिएँ हजुरको बारेमा चाहिँ खगेन्द्र सौराले लेखाएर छन्। पहिला हामी कति गर्थ्यौँ ऊ गर्थ्यौँ अहिले भनेर पुरा लेखेको छ हजुरको खगेन्द्र सौराले।
चाबेलको चाउरे बुढो भनेपछि चिन्नुभयो भन्नुहुन्थ्यो खगेन्द्र दाईले।
चाउरे बुढो
चाबेलको चाउरे बुढो भनेपछि चिन्नुभयो भन्नुहुन्थ्यो।
कुनसान काका, खगेन्द्र सङ्ग्रहालय नाम कुनसान काका भन्ने हो।
अस्ति आउनु भएको थियो।
त्यही हो, त्यो आउनुभएछ नि, आएपछि लेख्नु भएछ कि यहाँ सर यहाँ।
त्यही भएर चाबेलको चाउरे बुढो भनेपछि चिन्नुभयो भन्नुभयो कस्तो
अहिले अनि भण्डारी सर यो उमेरको हुनुभयो, यस्तो भयो भनेर पुरा कान्तिपुरमा डिटेल लेखेको थियो खगेन्द्र सौराले। एक्लै आएको थियो कि अर्को साथी पनि ल्याएको थियो?
एक्लै आउनु।
ए
उयो तपाईँलाई राजेश भनेर चिने जस्तो।
मलाई बानेश्वरमा राजेश भनेर सरले भन्ने क्या। हिजो शिवपुरी गएँ सर, म माथि शिवपुरी एक्लै एक्लै गएँ। अनि त्यो शिवपुरी बाबाको शालिगसम्म गएँ, दर्शन गरेँ अनि फर्केँ। मेरो घरबाट 4 घन्टा लाग्छ माथि, अनि फर्किँदा 2 घन्टा, 6 घन्टा हिँडेँ, एक्सर्साइज भयो हिजो। अब वैशाखको 1 गते मेला लाग्छ बागद्वार, त्यो बागद्वारमा गएर मान्छेहरूले नुहाउँछन्, ए धेरै मान्छे जान्छन्, रातभरि जान्छन् बागद्वार। त्यो बागद्वारमा नुहाएर अनि त्यसपछि दिउँसो चाहिँ भक्तपुरमा त्यो जिब्रो छेडेको जात्रा हेर्छन् नेपालीहरूले काठमाडौँमा। तपाईँको चिया खानुभयो?
लिन्छु।
फेरि जाडो भयो, कहिले घाम लाग्ने कहिले जाडो हुने, के हो?
यो पशुपतिमा बाबाहरूलाई शिवरात्रिको बाबाहरूलाई जाडो आएको। साइडमा त्यता साइडमा राख्नु।
कुनसान काका त्यो हेरोका ठुल्ठुला मान्छे परेछ है, एसबिआई लाइसेन्स पनि परेछ एउटा फेरि।
दाहाल प्रधानमन्त्रीको स्वकीय सचिव पर्सनल।
भरत दाल हो दाल घाम त गयो सबै। पढ्नमै मात्र ध्यान लगाउनु हुन्छ।
हुन्छ नि।
यो माथि त्योभन्दा पूजा कोठा। सरको पहिला पूजा कोठा थियो यो घरमा माथि है, पूजा कोठा।
सरलाई भेट्न आउने त नियमित मान्छेहरू आइरहन्छ, निरन्तर आउने जाने चलिरहन्छ।
खगेन्द्र सङ्ग्रौलाले एक्लै आएको यहाँ
किन नआउने सर? खगेन्द्र सङ्ग्रौला गएर सरको कस्तो हुनुहुन्थ्यो।
त्यही खगेन दाइले लेख्नु भएको थियो।
खगेन्द्र सङ्ग्रौलाले हजुरलाई के अरे एक दिन नेपाली लिएर गएको थियो नारायण ढकाल घरमा। अनि त्यो नारायण ढकालको घरमा त्यो बाख्रा बखेराहरू सबै त्यो नारायण ढकालको श्रीमतीले त्यो मलाई दिएको चिया भनेर हजुरले पुरा कान्तिपुर साप्ताहिकमा लेख्नुभएको थियो नि, सबै सम्झिरहेको रहेछ। अनि खगेन्द्र सङ्ग्रौला 4 बजे गणेशस्थानबाट लुकुर लुकुर ह्याट लाएर चाहिँ आए म पुरानो मानिसहरूबाट भनेर। अनि मुलपानीमा नारायण ढकालको घरमा चाहिँ कार्यक्रम थियो नि सर, कविता वाचन। नारायण ढकाल अस्ति भेटेको थिएँ मैले बाबुबजारबाट नि। छोरा डाक्टर छ, शङ्खरापुर हस्पिटल खोलेको छ छोराले, प्रकाश ढकालको उसको छोरा नाम, यता साइडमा राख्नु पनि अनि खोलेको छ। नारायण ढकाल चिया खाने चिया खाएँ। जस्ता तस्तै छ नारायण ढकाल त, 20 वर्ष अगाडि पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ, औलो त्यो जस्ता जस्तै छ।
ए।